नारीको धर्म भनेको परिवारसँग रहनु, परिवारमा सुख स्थापना गर्नु, आनन्द स्थापना गर्नु, परिवारमा मेलमिलाप सिर्जना गर्नु अनि घरलाई वास्तवमै घर बनाउनु, यो नै नारीको धर्म हो। विद्वानहरूले भन्नुभएको छ नि, न गृहम गृहमित्याहो गृहिणी गृहमुच्यते। अति नै राम्रो सुन्दर कोठै कोठा भएको, एसी जोडिएको, बत्तीले झरीझुट्ट भएको, रङ रोगन गरिएको, बगैँचा भएको घर छ, तर त्यो घरमा घरवाली छैनन् भने त्यो घर घर हुँदैन। हेर्नुहोस् त, हजुरले त्यहाँ एउटा सिम्बल, एउटा घर बनाउनु भएको छ। हामी नेपालमा आउँदा यस्तै घरमा बसेका थियौँ भन्नका लागि त्यहाँ हामीले अहिले भर्खरै हेर्न सक्छौँ। त्यो पनि त घर थियो नि। त्यहाँ घरवाली सँगै हुनुहुन्थ्यो, घरवाला सँगै हुनुहुन्थ्यो, परिवार सँगै हुनुहुन्थ्यो। त्यति बेलाको साहसले, त्यति बेलाको सुन्दरपनाले आज यो अवस्था सिर्जना भयो भनेपछि न गृहम गृहमित्याहो गृहिणी गृहमुच्यते। घर मात्रै सुन्दर भएर हुन्न, घरमा मात्रै साजसज्जा भएर हुन्न, घरवाली र घरवालामा प्रेम हुन जरुरी छ, सम्मान हुन जरुरी छ, विश्वास हुन जरुरी छ, भरोसा हुन जरुरी छ, अनि त्यो घर बन्दछ। घर चिम्को नै किन नहोस्, खरको नै किन नहोस्, त्यहाँ चाहिँ प्रेम छ भने, सम्मान छ भने, विश्वास छ भने, एक अर्काप्रति भरोसा छ भने, मेलमिलाप छ भने त्यो नै वास्तवमा घर हुन्छ। होइन भने ठुला ठुला घर महल भएर एक अर्कामा वैमनस्यता छ, झगडा छ, घरमा पस्ने बित्तिकै घार घार घुरघुर सुरु हुन्छ भने ठुलो घर भएर मात्रै घर हुँदैन। सज्जन महानुभावहरू, अमेरिकामा यो कुरा बुझ्न हामी सबैले जरुरी छ। हजुरले पनि, मैले पनि, समाजले पनि, सबैले यो कुरा बुझ्न जरुरी छ।